अकारण करुणा वरुणालय नित्य निकुञ्ज विहारी विहारिणी चित्तचोर प्रभु सच्चिदानन्द भगवानलाई कोटि कोटि दण्डवत नमन। परम पूज्य सद्गुरुदेवलाई कोटि कोटि प्रणाम वन्दन। आमन्त्रित देवी देवता सबैका चरणबिन्दमा नमन। उपस्थित वरण भएर बस्नुभएका गुरुजन, आचार्यजन, कलाकारजन, अतिथिजन, आयोजककर्ता परिवार र उपस्थित भागवत भक्तजन, हजुरहरू सबैका हृदयमा विराजित भगवानलाई प्रणाम वन्दन गर्दै यस मञ्चको तर्फबाट सबैलाई प्रेमसहितको अभिवादन। राधे राधे। भगवानको कृपाले आज हामी विश्राम समयमा छौँ, कथालाई विश्राम गर्न जाँदैछौँ। आज सातौँ दिनको यो सुन्दर बसाई, सुन्दर पलमा छौँ हामी। भागवत गङ्गा नभनेर नसुनेर कहिले सकिनेवाला ग्रन्थ नै होइन, तर पनि विधिवत रूपमा यसका सारांश सार तत्त्वलाई हामी जीवनमा उतार्ने प्रयास गर्छौँ। भागवत तत्त्वले बस यही सिकाउन खोजेको छ कि जीवनमा हर मनुष्यलाई भगवानले उपहार दिनुभएको छ अरे। सबै मनुष्यसँग एउटा एउटा उपहार छ अरे भगवानले दिएको, तर त्यसलाई हामी कसैले समयमा खोल्छौँ, कसैले खोल्दैनौँ। मनुष्यको चोला एकचोटि प्राप्त गर्नुभएको छ, यो चोलामा पनि यसको उपयोग जुन प्रकारले गर्नुपर्ने त्यो गर्नु भएन भने त्यो व्यर्थ छ। अझ सुखदेवजी त के भन्नुभएको छ थाहा छ? सुखदेवजीले भागवतममा यहाँ गुरुदेव पाल्नु भएको छ मदन मोहन अधिकारीज्यू, उहाँलाई एकपटक जोरदार तालीले सम्मान गरौँ। हजुरहरूको चिने जानेकै व्यक्तित्व हुनुहुन्छ, गोवर्धन गौशालाका अत्यन्तै प्रेम गर्ने गोप्रेमी व्यक्तित्व, अनि मसँग बार बार उपव्यासको रूपमा पनि बस्नु भएको थियो गुरुदेव, यहाँ आज आगमन भएको छ, उहाँलाई पनि सुस्वागतम छ। झिलझिले निवासी हुनुहुन्छ, हजुरहरू सबैले चिने जानेकै हुनुहुन्छ। झिलझिलेको पुराणमा हजुरहरू पुग्नु पनि भएको थियो होला कतिजना, र आज यहाँ उपस्थित हुनुभएको छ, गुरुदेवलाई सुस्वागतम। सुखदेवजीले भन्नुभएको छ भागवतममा, जसले मनुष्यको जीवन पाएर एकचोटि पनि भागवत सुनेको छैन भने त्यो मरेको लास जस्तो हो भन्नुभएको छ। हेर्नुहोस् है, जसले मान्छेको जीवन पाएर पनि भागवतको कथाको आनन्द लुट्न पाएको छैन भने त्यो जीवन के काम गरे? सुखदेवजी यतिसम्म वर्णन गर्नुहुन्छ भने आज हामी त भाग्योदय भएको छ जसले बार बार कथा सुन्न पाएको छ। अहिले सामाजिक सञ्जालले त हामीलाई यस्तो नजिक बनाइदिएको छ कि हामी खाना पकाउँदै पनि कथा सुन्न पाउँछौँ, काम गर्दै पनि कथा सुन्न पाउँछौँ, हिँड्दै डुल्दै घुम्दै पनि कथा सुन्न पाउँछौँ। यो अवसर हामीलाई मिलेको छ, हो कि होइन भन्नुहोस् त? यति भाग्यमानी हामी जसले घर बसी बसी कहाँ कहाँका देश विदेशका कथाहरू, नेपालभित्र यत्र तत्र भएका ती स्थानका ती भूमिका महत्त्वहरू हामी सुन्न पाएका छौँ। हामी त भाग्यमानी हौँ। अहिले वृद्ध वृद्ध आमाहरूले भन्ने गर्नुहुन्छ क्या मलाई, धेरैजना आमाहरूले बाबाहरूले पनि भन्नुहुन्छ। यहाँ अगाडि बस्नु भएको छ हाम्रो विशिष्ट व्यक्तित्व, बिहानदेखि बेलुकासम्म, हो कि होइन भन्नुहोस् त? उहाँको मित्र के भन्नुहुन्छ, माताजी हजुरको त्यो भिडियो हेरेपछि त मेरो साथी जस्तो लाग्छ, किन दिनभरि हजुरलाई सुन्छु यहीँ बसिराख्नु भएको छ जस्तो लाग्छ अरे। हजुरलाई हेर्दा हेर्दै कहिलेकाहीँ सपनामा पनि हजुर नै आउनुहुन्छ, यस्तो लाग्छ कि राति पनि कथै सुन्दैछु जस्तो अनुभूति हुन्छ। त्यो भगवानको भक्ति हो, हजुरले गरेको भक्ति हो। हजुरले भगवानलाई सम्झिनुभयो, भक्ति हृदयमा प्रवेश गरिन्, त्यही भएर कानमा गुन्जयमान भइरहन्छ, त्यो रस अझै पिउँ अझै पिउँ अझै पिउँ हुन्छ। त्यो हजुरले गर्नुभएको कर्मको फल हो। त्यो भगवानले चाहनुभयो कि हजुरको कानमा ती कथाहरू प्रवेश गराउँ, हजुरको हृदयमा त्यो प्रेम त्यो भक्ति बीजारोपण गरौँ। भगवानको कृपा हो हजुरलाई। यसकारण यो जीवन जो मिलेको छ, जीवन एक पटक छ नि, अर्को पटक जीवन प्राप्त गरेर भगवानको कथा सुन्छु भन्नु कहाँ पाइन्छ? अनि यो ठेगाना नभएको जिन्दगी, त्यो ठेगाना नभएको प्राण कति बेला उठ्छ? एउटा सानोभन्दा सानो सामान किन्दा पनि त्यसको बरु वारेन्टी छ, ग्यारेन्टी छ। यो मान्छेको जीवनको न वारेन्टी न ग्यारेन्टी, फुत्तै निस्केपछि सक्यो सक्यो। अब त्यो लासलाई एकैछिनमा लगेर कति बेला जलाउने भनेर तयारी हुन्छ। हेर्नु, मलामी जाने मान्छे तयार छन्, बोलाउनु पर्दैन, जन्ती जाने जस्तो निम्तो दिएर, हो कि होइन? अलि बोल्नुपर्छ, हो कि होइन? हेर्नु, मलामी जाने मान्छे तयार छन्, हजुरलाई जलाउने दाउरा तयार छ, हजुरलाई घाटसम्म पुर्याउन जाने मान्छे तयार छन्, सब चिज तयार छ, प्राण जान मात्रै बाँकी छ। सबैको त्यही हो, बोलाउनै पर्दैन, थाहा पाए कि दौडिहाल्छ मान्छे। ओ फलानुको आज वैकुण्ठ प्राप्ति भयो, आज परमधाम हुनुभएछ, दौडिनुपर्छ, मलामी जानुपर्छ, मान्छे आइपुग्छन् मान्छे। बस त्यत्तिको पर्खाइ रहेछ। अनि त्यही मान्छे लिएर जान्छन् घाटमा। उसलाई थाहा छ भोलि मेरो अवस्था पनि यही हो, फेरि पनि घडी हेर्छ कति बेर लाग्छ लास जल्नलाई, घरमा बितिसक्यो सबै, सबैको त्यही छ हजुर। किनभने यो मायारूपी पर्दा लागेको छ नि त। यो मायारूपी पर्दा यस्तो सुन्दर ढङ्गसँग लागेको छ कि यसलाई चाहेर पनि हटाउन सकिन्न, भगवान्ले भरेकै छ। तर भगवान् के भन्नुहुन्छ, ठिक छ, त्यो माया भएन भने तिमी सृष्टिलाई अगाडि बढाउन पनि सक्दैनौ, घरमा गृहस्थी गर्न सक्दैनौ, तर यति चाहिँ बुझ कि तिमी एक्लो चाहिँ हो, यो चाहिँ महसुस गर है। तिमी भए पनि भला भिडमा छौ, तिमी एक्लै आएको हो, तिमी एक्लै जाने हो, यो सत्यलाई बुझ। र कर्म यस्तो गर कि तिमी जाँदाखेरि छाती चौडा होस्, मैले कुनै कसैको बिगारिनँ, मैले कसैलाई नराम्रो भनिनँ होला, कहिलेकाहीँ हामीले नगर्ने भन्दा भन्दै पनि हुन सक्ला, तर ती पापहरूलाई धुने यस्तै सत्सङ्गको रूपी गङ्गाजल छन् नि, जसले हामी सुनिरहँ सुनिरहँ, कथा सुन्दा सुन्दै आँखाबाट बरबर आँसु आउँछ कहिले, कथा सुन्दा सुन्दै भगवानको याद आउँछ कहिले, कथा सुन्दा सुन्दै विरहले छटपटाउँछ मन कहिले। भगवान त्यही हुनुहुन्छ र त त्यस्तो हुन्छ। भक्ति नआइकन त्यो हुँदैन, भगवान त्यही हुनुहुन्छ कि भगवान त जाँच लिइरहनुहुन्छ। हो, भगवान के भन्नुहुन्छ, बस मलाई स्नान गराउनु छ भने बाहिरको जलले भन्दा पनि आँखाबाट झरेको अश्रुबिन्दुले गराउनु, त्यो दिन म त्यसै तृप्त हुन्छु, त्यसै आनन्दमा हुन्छु। आज जुन कथा छ सुदामा चरित्र, बडो सुन्दर कथा छ। अब हामी भगवानको यो सुदामाको चरित्रमा प्रवेश गर्दैछौँ। अगाडि भगवानका 8 पटरानी र 16,100 रानी हुन्छन्। प्रद्युम्न महाराजको विवाह हुन्छ मायावती, जो रतिको रूपमा र कामदेवको रूपमा पाल्नु भएको हुन्छ। यता भौमासुरको अन्त्य गरेर 16,100 रानी र 8 पटरानी गरेर 16,108 जो विवाह हुन्छ, प्रत्येक रानीसँग प्रत्येक महलमा भगवान द्वारकापुरीमा बस्नुहुन्छ। तब यहाँ बडो प्रेमले सोध्नुहुन्छ कसले? परीक्षित महाराजले, भगवानको परम भक्तको मलाई कथा सुनाइदिनु एउटा। तब यहाँ सुदामा चरित्रको वर्णन गर्नुहुन्छ। सुदामा महाराज जसको पत्नीको नाम छ सुशीला, कस्तो राम्रो नाम छ सुशीला, जस्तो नाम त्यस्तै स्वभाव थियो अरे, अत्यन्तै सुशील। एक दिन घरमा भिक्षाटन गर्न कोही योगी आएछन्। त्यो योगी कोही साधारण योगी थिएन, त्यो योगी चाहिँ भगवान कृष्णकै रूपमा हुनुहुन्थ्यो। उहाँ नै योगी बनेर आउनुभएको थियो कि माग्नलाई, भिक्षा माग्नलाई। तब माग्न आउनुभएको थियो, सुशीला महारानी बाहिर निस्किनु भएको थियो, केही दिउँ भनेर जाँदा त केही छैन रसोईमा, के दिउँ? गएर योगीलाई भन्नुभएछ मेरो घरमा केही पनि छैन, म के दिने? योगीले भने महारानी जब घरमा कोही आउँछ नि माग्न भनेर, त्यो पनि त्यसलाई कहिल्यै पनि निराश बनाएर नपठाउनु रे। केही पनि छैन भने पनि एक गिलास पानी पिलाउन सक्ने त क्षमता छ, छ कि छैन? सबैसँग छ नि।
सबैसँग छ हजुर। यो दिने हाम्रो बानी नभएर हो कि छैन छैन, जति छैन छैन भन्नुहुन्छ भगवान्ले त्यति रोकिदिनुहुन्छ धनलाई। यो कुरा विचार गर्नुलाई, जति छैन भन्नुहुन्छ नि, यो छैन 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 भन्नेकोमा कहिले पुग्दै पुग्दैन। भगवान्ले पुर्याइदिनु भएको छ हजुर। खाना लाउन पनि दुःख भएको छैन, कमसेकम हातमुख जोड्नलाई प्राण बचिरहेछ भने सम्झिनुहोस् पुगिरहेछ नि। शरीर निर्वस्त्र भएर हिँड्नु परेको छैन, भगवान्ले पुरा गर्नुभएको छ। सुशीला महारानीलाई जब सुशीला महारानीले भन्नुभयो घरमा केही पनि छैन, योगी भन्नुहुन्छ तिम्रो पतिदेवले गरेको पुण्य पनि क्षीण भएर जान्छ यदि तिमीले छैन भन्यौ भने। जे छ त्यही दियो। भला एक गिलास पानी पिलाउन सके गुरुदेव, बस मसँग यति नै थियो, म यही दिन सकेँ, यति भन्नु पनि ठुलो कुरा हो। बस दिन चाहिँ जान्नु पर्यो। त्यही भएर हाम्रा घरमा नि बच्चाहरूलाई के सिकाउनु, कोही पाहुना आउनुभयो भने नि ए बाबु पानी ल्याएर देऊ भनेर सिकाउनु, पानी पिलाउन सिकाउनु, चिया के पिलाउनुहुन्छ त्यो प्रकारले हजुरहरूले कमसेकम पनि घरमा भएको फलफुल सुधारेर अगाडि राखिदिने। यी संस्कारहरू भनेको नि त्यही सानो संस्कारले हजुरको घरमा ठुलो पुण्य आउँछ। आज जब भन्न लाग्नु त सुशीला महारानीलाई के भन्नुहुन्छ, जसको मित्र द्वारकाधीश छन् उनको मित्रको पत्नीले भन्दैछन् मेरो घरमा केही पनि छैन। जब सुन्नुभयो कि मेरो पतिदेवको मित्र त द्वारकाधीश हुनुहुन्छ, दौडिएर भित्र आउनुभएछ। आएर भन्नुभयो सुदामा महाराजलाई, स्वामी हजुरको मित्र द्वारकाधीश। जब द्वारकाधीशको नाम सुन्नुभयो सुदामा महाराजको ओठमा आफै मुस्कान आयो। हाम्रो जीवनमा पनि जुन दिन एकदम राम्रो क्षण सम्झिन्छौँ हाम्रो ओठ आफै मुस्कुराउँछ, हो कि होइन? खुसीको कोही मनपर्ने व्यक्ति जसलाई प्रेम गर्नुहुन्छ उसको याद गरेपछि त्यसै ओठमा मुस्कान आयो, बडो मुस्कान निस्कियो, ओहो मेरो मित्र द्वारकाधीश। तब उनी सुशीला महारानी भन्नुहुन्छ, स्वामी हाम्रो घरमा खाने अन्न छैन, लाउने वस्त्र त भला म चार ठाउँ टालेको साडी लगाउन तयार छु, तर मेरा छोराछोरीलाई भोकै राख्न सक्दिनँ। कति दिन भइसक्यो तातो पानी मात्रै पिलाएर राखेको, कमसेकम पनि थोरै केही मागेर त लिएर आउनुहोस् आफ्नो स्वामी आफ्नो मित्रसँग, केही न केही भनेर लिएर आउनुहोस् भन्नुभयो सुशीला महारानीले। अब सुदामा महाराज भन्नुहुन्छ जान त जाने, तर कसरी खाली हात जाने? किनभने गुरुलाई भेट्न जाँदा, परम मित्रलाई भेट्न जाँदा, योगी सन्यासी विदुषी विद्वानलाई भेट्न जाँदा, राजा महाराजालाई भेट्न जाँदा र विवाह भएर गएकी छोरीको घरमा जाँदा कहिल्यै खाली हात जानु हुँदैन रे। म कसरी खाली हात जाउँ? त्यो पनि मेरो परम मित्र, द्वारकाका मात्रै अधिपति होइन, यो ब्रह्माण्डकै अधिपति हुनुहुन्छ, ब्रह्माण्डकै महाराज। यस्ता व्यक्तिलाई भेट्न जाँदा म खाली हात कसरी जाउँ? तब सुशीला महारानी दौडिएर जानुभयो, चार घरमा मागेर कनिका पोको पारेर ल्याउनु भएछ। त्यो कनिकालाई पनि फाटेको एउटा कपडामा बाँध्नुभयो अनि भन्नुहुन्छ यही कोसेली लिएर जानुहोस्। कोसेली लिनुभयो सुदामा महाराज श्रीकृष्ण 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 भन्दै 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 आज द्वारकापुरीतर्फ प्रस्थान गर्नुहुन्छ। दिनभरि दिनभरि पैदल यात्रा चल्नुभयो। बाटोमा हिँड्दा पनि कृष्ण प्रभु कहिले बच्चाको रूप बनाएर साथी बनेर हिँड्नुहुन्छ, कहिले मित्र बनेर, कोही कहिले बटुवा बनेर आएर कहाँ हिँड्दै हुनुहुन्छ भन्दै साथी बन्दै गफ गर्दै गर्दै पुग्नुभयो, बाटो कटाइदिनु भयो। स्वयं सुदामा सँगसँगै हिँड्नु भएको छ भगवान्। रात्रिको समय घोर जङ्गल छ, बास बस्नु पर्यो भनेर बस्नु भएको थियो। भगवान्ले रूप बनाएर आउनुभएछ। चार पाँचवटा भक्तको रूप बनाएर आएर के भन्नुहुन्छ, सुदामा भनेको हजुर नै हो भन्नुभयो। मै हो, भर्खर भर्खर सुदामापुरीमा गएको हजुरलाई भेट्न भनेर आज हाम्रो गाउँमा ठुलो भोज थियो, खिरपुडी बाँड्दै थियौँ अनि गएको हजुरको घरमा सुशीला महारानीले द्वारकाधीशलाई भेट्न जानुभयो भनेर पठाउनु भएको थियो, त्यही भएर यो भोजन हजुरको लागि ल्याइदिएको भनेर भगवान्ले भोजन पनि व्यवस्था गरिदिनु हो। रात्रिको समयमा सुदामा महाराज प्रसन्न हुनुभयो, मेरो पत्नी, मेरा छोराछोरी कति दिनदेखि भोकै थिए, आज यी ब्राह्मणहरू गएछन् र भोजन गराएछन्, उहाँलाई पनि सन्तुष्टि भयो। राति सुत्नु भएको थियो जङ्गलमा, त्यही समयमा भगवानले योग मायाको प्रभावले उठाएर द्वारकापुरीको द्वार नजिकै लगेर सुताइदिनु भयो। बिहान सुदामा महाराज उठ्नुहुन्छ त राति त जङ्गलमा सुतेको जस्तो लाग्थ्यो, यहाँ त ठुलो सहर छ। बिउजिनुभयो, यसो हेर्नुभयो, बडे मानको महल छ, द्वारपालीहरू बसेका छन्, चहल पहल छ। गएर द्वारपाललाई गएर सोध्नुभयो, यो कुन नगर हो? द्वारपाल भन्छन्, यो द्वारकापुरी हो। त द्वारकापुरी हो भने मेरो कन्हैया यहीँ बस्छन् होला, कहाँ छन् मेरो कन्हैया भन्नु। अब कन्हैया भनेको को, कसले चिन्ने त्यहाँ? श्री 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 1008 स्वामी कृष्ण महाराज भनेर चिन्थे। द्वारकापुरीमा कसले कान्हा कन्हैया त ब्रजवासीले भन्थे, वृन्दावनमा भन्थे, प्रेमले पुकार्थे। अब त्यहाँ कन्हैया भन्दा कसले चिन्ने? को कन्हैया? हामी चिन्दैनौँ, तिमी यहाँबाट जाऊ भने। कन्हैया यो कसको महल हो? जब द्वारपालले भन्छन् यो त हाम्रो प्रभु कृष्ण प्रभुको हो, उनैलाई म कन्हैया भन्छु प्रेमले। एकपटक कन्हैयालाई भनिदेऊ कि उनको मित्र सुदामा द्वारमा आएका छन्, बस एकपटक खबर पुर्याइदेऊ। जब मित्र सुने तब त शिरदेखि चरणसम्म हेरे, यस्तो मित्र को हुन सक्छ? शिरमा पगडी छैन, फाटेको धोती लगाएको छ, जनेऊ धारण गरेको छ, एक कमण्डल बोकेको छ, वृद्ध अवस्था छ, चरण पटपट फुटेका छन्, रगत बग्दैछ। यस्तो अवस्थामा देखेको यस्तो मित्र को हुन सक्छ? तब तपाईँ यहाँबाट गइहाल्नुहोस् भन्न थाले। बार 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 एकपटक, बस एकपटक कृष्णलाई म आएको जानकारी गराइदिनु, यदि उनले भेट्न चाहेनन् भने, यदि उनको इच्छा भएन भने ठिक छ, म यहाँबाट फर्केर जान्छु भन्न थाल्नुभयो। अब सुदामा महाराज पर्खाइमा बस्नुहुन्छ। द्वारपालहरू गएर द्वारकाधीशलाई गएर समाचार पुर्याउन जान्छन्। अब ठुलो महल छ, जान नै अबेर हुन लागिसक्यो। जब महलभित्र प्रवेश गरे, भगवान राज सिंहासनमा विराजमान हुनुहुन्छ। द्वारपाल गएर खबर पुर्याउँछन्, महाराज आज साँच्चै अचम्म भएको छ। के अचम्म? एक गरिब ब्राह्मण आएका छन् हाम्रो द्वारमा। हाम्रो यो सहरमा, हाम्रो राज्यमा कोही पनि गरिब छैन, किन? भगवानले सबलाई पुर्याइदिनु भएको छ। तर यस्तो ब्राह्मण आएका छन् जसले हजुरलाई बार बार याद गरिरहेका छन्। त भगवान भन्नुहुन्छ, नाम त केही भने होला, के नाम भने त भन्दा सुदामापुरीबाट आएका सुदामा भन्छन् भन्ने बित्तिकै भगवान यसरी दौडिनु भयो, लाग्छ कि सब थोक छुटिसक्यो। यसरी दौडिनु भयो, शरीरको पिताम्बर वस्त्र भुइँमा खस्यो, चरणमा चरण पादुका छैन, होस हराए जस्तो मेरो मित्र सुदामा, मेरो मित्र सुदामा, मेरो मित्र सुदामा गर्दै गएर सुदामा महाराजलाई छातीमा अङ्कमाल गरेर टाँस्नुहुन्छ। सुदामा महाराज त भगवान आउन विलम्ब भयो भनेर जानै लाग्नु भएको थियो। तब गएर अङ्कमाल गरेर बडो प्रेमले मुस्कुराउँदै मुस्कुराउँदै हात समातेर आफ्नो राज्यतर्फ, दरबारतर्फ प्रस्थान गराउनु भयो, लिएर आउनुभयो, आफू बस्ने सिंहासनमा बसाउनुभयो। जुन गद्दीमा भगवान विराजमान हुनुहुन्थ्यो त्यही गद्दीमा सुदामालाई बसाइदिनु भयो। तब रुक्मिणी मातालाई भन्नुहुन्छ, रुक्मिणी आज मेरो अतिथि, विशेष अतिथि आउनु भएको छ, जाऊ गएर चरण प्रक्षालन गर्ने जल लिएर आऊ भन्नु। रुक्मिणी माता जल लिन जानुभयो। यता भगवान कृष्णले चरण प्रक्षालन गर्छु भनेर चरण जब तान्नुभयो नि, खिच्नुभयो नि, जसो चरण खिच्नु भएको थियो हेर्नुहुन्छ त चरणमा यत्रा यत्रा काँडा बिजेका छन्, चरण पटपटी फुटेको छ, रगत बग्दैछ। यस्तो चरण देखेर भगवानलाई दया आयो। रुक्मिणी माताले जल ल्याउन विलम्ब गर्नुभयो, भगवानको आँखाबाट झरेको जलले पहिले नै चरण प्रक्षालन भयो।
यस्तो अवस्था देखेर भगवान पनि, भगवान जम्मा नि महापुराणमा कहीँ कहीँ स्थानमा भगवानले आँसु वर्षाउनु भएको छ कि यस्तो भक्त को होला जसको प्रेममा भगवान आँखाबाट आँसु झार्नु? यस्तो कस्तो भक्त हो जसको पर्खाइमा भगवान बस्नु भएको थियो? यस्तो कस्तो भक्त हो कि भगवान उसको दर्शन गर्न शरीरको वस्त्र छोडेर दौडिनु भयो। अनि त्यो भक्तको चरण समाउँदै आज भगवान आँखाबाट आँसु झार्नुहुन्छ भने यो भक्त साधारण भक्त छैन, सुदामा महाराज, जसले भगवानलाई स्वयं चरणमा राखेर चरण समातेर रुने बनाइदिए। कस्तो प्रेम त्यो सुदामाको प्रेम, जसले जति बेला पनि कृष्ण कृष्ण कृष्ण, प्राण कृष्ण सम्झिन्थे। केवल म भित्र कोही छ त त्यो कृष्ण। आज भगवान आँखाबाट आँसु झार्नुहुन्छ, कस्तो भक्त होला जसको प्रेममा भगवान आँखाबाट आँसु बरबर झार्नुभयो। रुक्मिणी माता अचम्ममा पर्नुभयो, शरीर यस्तो छ वृद्ध, फाटेको धोती लगाएको छ, अनि भगवान आँखाबाट आँसु झार्दै चरण हेर्दै रुँदै हुनुहुन्छ। कस्तो प्रेम। सुदामा महाराजले बडो शर्मिन्दा भएर चरण तान्नुहुन्छ, चरण प्रक्षालन गर्नुभयो, भगवानले स्नान गराउनुभयो, सुन्दर भोजन गराइदिनु भयो। सुदामा महाराज बडो प्रसन्न हुनुहुन्छ, वर्षौँ पछि भेटेको मित्र अब आज कस्तो प्रेमले भन्दै हुनुहुन्छ भगवान, यत्तिका दिनपछि आउनुभयो मेरो दरबारमा, यो सानो कुटीमा हजुरको आगमन भएको छ। आफू सुत्ने ओछ्यान बिछौनामा बसाएर सुक्ला गराउनुहुन्छ, सुन्दर सुन्दर भोजन मिष्ठान्न खुवाउनुहुन्छ। बल्ल बल्ल बडो प्रेमले प्रश्न गर्न थाल्नुभयो, मित्र हजुरले विवाह गर्नुभयो? तब सुदामा महाराज भन्नुहुन्छ, विवाह गरे, सुशीला नामकी पत्नी छन्, छोराछोरी छन्। त मेरो भाउजूले केही समाचार पठाउनु भएको छैन भनेर सोध्नुभयो। तब सुदामा महाराजले समाचार कसरी भन्नुभयो हेर्नुहोस्। भगवानलाई स्वयं कहिले भन्नु भएन कि मलाई यो देऊ, मलाई त्यो देऊ भन्नु भएन। कसरी समाचार भन्नुभयो? अरूको घरमा, सुशीला महारानीको समाचार सुन्नु है, अरूको घरमा 15 दिनमा एक दिन एकादशी आउँछ, तर सुशीला महारानी भन्छन् कि मेरो घरमा नित्य एकादशी आउँछ। किन? खाने भोजन छैन। यस्तो सुन्दर प्रकारले सुशीला महारानीले समाचार छोड्नुहुन्छ। भगवान प्रसन्न हुनुभयो, ठिक छ, मेरो भाउजूले केही कोसेली पठाउनु भएको छ कि? त्यसो भए समाचार त बडो बडो प्यारो छ, मैले सुने, तर केही प्रसाद केही कोसेली छ? अब सुदामा महाराजलाई लाज भयो, किन? चार घर मागेको कनिका, सुनै सुनको दरबार, खानेकुरा यति धेरै छ, यति धेरै छ, 84 व्यञ्जन अगाडि छ, चार घर मागेको कनिका म निकालेर कसरी दिउँ? आज बडो शर्मिन्दा भएर काखीमा च्यापेर बसिरहनु भयो। केही पनि छैन प्रभु, म यसै हतार हतारमा निस्केँ। उनै सुदामाले भन्नुहुन्थ्यो सुशीलालाई, मित्र भेट्न जाँदैछु, म खाली हात कसरी जाउँ? आज उनै सुदामा भन्दै हुनुहुन्छ कि यो चार घर मागेको कनिका निकालेर म कसरी दिउँ? अब बडो चिन्तित हुनुभयो। तब भगवानले सोच्नुभयो, पहिला पनि मेरो मित्रले गल्ती गर्नुभएको थियो। गुरुकुलमा पढ्न बस्दा गुरुआमाले दिएको थोरै त्यो चना एक्लै पान गरेको कारण लक्ष्मी रुष्ट भएर उनको घरमा कहिल्यै गइनन्, टेकिनन्। आज फेरि अर्को गल्ती गर्दै हुनुहुन्छ कि मेरो भाउजूले दिएको यस्तो मिठो कोसेली लुकाएर राख्नु भएको छ। त्यो एउटा सानो गल्तीले लक्ष्मी रिसाइन्, अब फेरि गल्ती भयो भने के हाल हुन्छ? त्यही भएर मैले आफै गर्नुपर्छ भनेर भगवानले आफै भन्नुहुन्छ, यो दायाँपट्टिको कोखिला त उच्च उच्च छ नि मित्र, के भयो भनेर सोध्नु। सुदामा भन्नुहुन्छ, बाटोमा आउँदा सुत्न अप्ठ्यारो भएछ, त्यही भएर सुन्यो होला, दुख्यो होला। भगवानले भन्नुभयो म मिचिहाल्छु, त्यसो भए हजुरको हातमा मिचिदिन्छु नि, अलिकति खै ल्याउनुहोस् त भनेर यसरी खिचेर तान्नुभयो कि भित्र काखीमा लुकाएर राखेको कनिकालाई खोसेर भगवानले पोटली खोलेर त्यसबाट एक मुठी कनिका पान गर्नुहुन्छ र एक लोकको सर्वस्व सुख प्रदान गर्नुभयो। दोस्रो मुठी कनिका पान गरेर दोस्रो लोक दिनुभयो, तेस्रो लोक पनि प्रदान गर्छु, सर्वस्व दिन्छु, वैकुण्ठै दिन्छु भन्न लाग्नुभयो। अब त तेस्रो मुठी पान गर्न लाग्दा रुक्मिणी माताले हात च्याप्पै समाउनु भयो। स्वामी सर्वस्व दिनुभयो भने हाम्रो हालत फेरि सुदामाको हुन्छ, यसकारण बस यो प्रसाद हामीलाई पनि दिनुहोस्। त्यसपछि प्रसाद प्रदान गर्नुहुन्छ। सुदामा महाराज 1-2 दिन बस्न जानुभएको पुरा 6 महिना मित्र कहाँ रहनुभयो। त्यसपछि बिदा माग्न लाग्नुहुन्छ, मित्र अब मैले फर्किनुपर्छ, मेरी पत्नी सुशीला मलाई पर्खिएर बसेकी होलिन्, मैले फर्किन पर्छ भन्दा भगवानले कहिल्यै पनि दिँदा देखाएर दिनुहुन्न, तर झोली भरिदिनुहुन्छ। भगवानले के गर्नुभयो? ठिक छ मित्र, हजुरलाई म बिदा गर्छु, हजुर जानुहोस्, हुन्छ। पठाउन लाग्नुभयो। जब द्वारबाट बाहिर निस्किनुभयो नि, तब भगवान भन्नुहुन्छ, है मित्र पर्खिनुहोस् पर्खिनुहोस् एकछिन, किन यो हजुरलाई ओढाइदिएको पिताम्बर वस्त्र छ नि, यो मलाई चिनो चाहिन्छ हजुरको। जुन रूपमा आउनुभएको त्यही रूपमा पठाइदिनु भयो, देखाएर दिनु भएन। त्यो ओढाइदिएको एउटा पिताम्बर पनि खोसेर लिनुहुन्छ, मलाई चिनो चाहियो नि, मेरो मित्रको चिनो। तब सुदामा महाराजले यति हुँदा पनि मुखले भन्नु भएन कि मलाई यो चाहियो, मलाई यो दिनुहोस् भन्नु भएन। सुदामा महाराज बिदा भएर जानुहुन्छ। जब आफ्नो नगरीमा पुग्नुभयो, त्यो नगरीमा त सुन्दर सुन्दर महल छन्, सुनै सुनको दरबार छ। अचम्मित हुनुभयो। आज अचम्ममा परेर हेर्नुहुन्छ, एउटी सुन्दर स्त्री आरतीको थाली लिएर आउँछिन्, भाग्न लाग्नुहुन्छ। के आइपर्यो मलाई यस्तो भन्दै ती सुन्दर स्त्री बोल्न लागिन्, स्वामी म हजुरकी पत्नी सुशीला। जब हजुर यहाँबाट द्वारकापुरी जानुभयो, द्वारकाधीश यहाँ आउनु भएको थियो। यो सर्वस्व सुख द्वारकाधीशले प्रदान गर्नुभयो। यो महल, यो दरबार, यो सुन, यो चाँदी, यो हिरा, यी रत्न, यो जमिन, यो दरबार, यी बसेका दास दासी सब भगवानले प्रदान गरेर जानुभयो। सुदामा महाराज गदगद हुनुहुन्छ, प्रभु हजुरको लीला अपरम्पार छ, हजुरले दिनुभयो त देखाएर दिनुभएन। त भगवान के चाहनुहुन्छ? भक्तको खुसी नै चाहनुहुन्छ। एक परम मित्रलाई आवश्यक पर्दा अर्को परम मित्रले त्यहाँ खडा भइदिनुपर्छ भनेर सिकाउनुहुन्छ। मित्रताको परिचय भगवानले दिनुभएको छ। भगवानले सुदामालाई, अब हेर्नुहोस्, एक धनी मित्र छन्, एक गरिब मित्र छन्। त्यो मित्रले त्यो मित्रलाई सहायता गर्नुपर्छ भनेर सिकाउनुहुन्छ। बडो प्रेमले सम्मान दिन पछि पर्नु हुँदैन भनेर सिकाउनुहुन्छ। तर सुदामा महाराजले पत्नीलाई भन्नुभयो, सुशीला, यो धन, यो सब चिज दौलत तिम्रो लागि चाहिएको थियो, तिम्रो हाम्रा सन्तानका लागि चाहिएको थियो, मेरो लागि चाहिएको थिएन, मलाई त्यही कुटीमा बस्न देऊ है भन्नुभयो। जुन कुटीबाट सुदामा महाराज जानुभएको थियो त्यही कुटीमा बस्नुभयो, जीवन पर्यन्त त्यही बस्नुभयो। किनभने सुखमा भगवानको याद आउँदैन, दुःखमा बडो याद आउँछ। म जीवन भिक्षाटन गरेरै बिताउँछु, यो जीवनलाई म भिक्षाटन गरेरै विश्राम गर्न चाहन्छु भन्नुभयो र त्यही कुटीमा बसेर भगवानलाई भगवत प्राप्त गर्नुहुन्छ। बोल्नु सुदामा महाराजको।
जय हो।
भगवानसँग यही प्रार्थना गर्नु कि प्रभु सुदामा महाराजको जस्तो भक्ति हामीलाई पनि मिलोस्। भगवानलाई जब पुकार गर्नुहुन्छ नि, हजुरले रोएर पुकार गरेको भगवान पनि सँगसँगै रुनुहुन्छ कि भगवानलाई पनि हजुरको याद आउँछ, मेरो भक्तले मलाई पुकार्दैछ अनि त्यो प्रेमको आँसु खसाल्दैछ, त्यो प्रेमको भोको भगवान त्यही प्रेम खोज्नुहुन्छ, अरू केही चाहिँदैन प्रभुलाई। त्यही भएर भगवान हामी सबैलाई प्रेम यस्तो वर्षाइदिनुहोस् कि यो मन सदैव हजुरकोमा लागिरहोस्, सदैव हजुरमा जोडिरहोस्।
भक्तवत्सल भगवानको
जय हो।
हे कृष्ण हजुरले त माया मार्नुभो।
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 माया मार्नुभो कृष्ण माया मार्नुभो।
माया मार्नुभो कृष्ण माया मार्नुभो।
माया मार्नुभो कृष्ण एक्लै पार्नुभो।
माया मार्नुभो कृष्ण एक्लै पार्नुभो।
हे कृष्ण हजुरले त माया मार्नुभो।
हे कृष्ण हजुरले त माया मार्नुभो।
कानमा कुण्डल शिरमा मुकुट के राम्रो टल्केको हो।
कुण्डल शिरमा मुकुट के राम्रो टल्केको।
कानमा कुण्डल शिरमा मुकुट के राम्रो टल्केको।
कानमा कुण्डल शिरमा मुकुट के राम्रो टल्केको।
गोपिनी सबलाई छलेर कृष्ण कहाँ छौ लुकेको।
गोपिनी सबलाई छलेर कृष्ण कहाँ छौ लुकेको।
हामी सबै गोपी त हौ नि। हे कृष्ण हजुरले त माया मार्नुभो।
हे कृष्ण हजुरले त माया मार्नुभो।
हृदयमा सजाई आँखामा लुकाई हामी छौँ बसेको।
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 यसरी तडपाई कतिन्जेल तिमी बस्न हो सकेको।
यसरी तडपाई कतिन्जेल तिमी बस्न है सकेको।
हे कृष्ण हजुरले त माया मार्नुभो।
हे कृष्ण हजुरले त माया मार्नुभो।
माया मार्नुभो कृष्ण एक्लै पार्नुभो।
माया मार्नुभो कृष्ण एक्लै पार्नुभो।
हे कृष्ण हजुरले त माया मार्नुभो। हे कृष्ण
कृष्ण
मार्नुभयो। हे कृष्ण हजुरले त माया मार्नुभयो।
हे कृष्ण हजुरले त माया मार्नुभयो।
हे कृष्ण हजुरले त माया मार्नुभयो।
हे कृष्ण हजुरले त माया मार्नुभयो।
माया मार्नुभयो। कृष्ण कन्हैयालालको, सुदामा महाराजको आजको आनन्दको। भगवानसँग सुदामाजीको जस्तै भक्ति मिलोस् भनेर प्रार्थना गर्नुहोला। यसरी सुदामाको चरित्र छ। अब हामी कथाको अन्ततिर आइसकेका छौँ। भगवानले अनेक लीलाहरू गर्नुहुन्छ, जहाँ युधिष्ठिरको यज्ञ पूर्ण गरेर शिशुपाललाई आफ्नो चरणमा स्थान दिनुहुन्छ र अगाडि गएर अब जरासन्धको उद्धार गर्नको लागि भीमसेन र अर्जुनलाई लिएर जानुहुन्छ, जहाँ जरासन्धको उद्धार भीमसेनले भीमसेनको हातबाट गराउनुहुन्छ। र यसरी धेरै पश्चात भगवान तीर्थयात्रामा कुरुक्षेत्रमा पुग्नुहुन्छ, जहाँ ब्रजवासीहरूसँग भेट हुन्छ। सुभद्रा र अर्जुनको विवाह सुसम्पन्न गराउनुहुन्छ भगवानले। र यता अब भगवानको स्वधाम गमनको समय हुन लाग्दा सन्त महापुरुषहरू आएर यदुकुललाई श्राप मिल्दछ। हेर्नुहोस्, भगवानको कुललाई पनि के छ त? श्राप मिल्छ कि? भगवानको कुललाई पनि श्राप मिल्दछ। ब्राह्मणहरू आउँछन् एक दिन घरमा, सन्त महापुरुषहरू आउँछन्। भगवानको कुलमा एक साम्ब नाम गरेका जो व्यक्ति जसले पेटमा चाहिँ कपडा लपेट्छन् र स्त्रीको रूप बनाएर जान्छन् सन्त महापुरुषको अगाडि, अनि घुङ्घट ओढेर गएर के भन्छन् सन्त महापुरुषलाई, म यो यदुकुलकी बुहारी हुँ। हेर्नुहोस् कस्तो बहाना बनाउँछन्, मेरो गर्भमा अहिले बालक छ, यो छोरा छ कि छोरी छ हेरिदिनु पर्यो भन्छन्। सन्त महापुरुषले साँच्चै त होला नि भनेर यसो हेरेको त यो त पुरुष रहेछ। यति नाटक गर्ने यदुकुललाई श्राप दिनुभयो सन्त महापुरुषले। के भन्नुभयो? तिम्रो लपेटेको कपडाबाट एउटा मुसल प्रकट हुन्छ, त्यो मुसलबाट यदुकुलको विनाश होस्, हामी श्राप दिन्छौँ भन्नुभयो। आत्तिएर साम्बले हतार हतार वस्त्र हेर्छन् त मुसल छ, घोट्न लागे। घोट्दा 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 त्यो घोटिएको धुलोबाट एरिका नामको घाँस प्रकट भयो, जसबाट एक अर्कामा लडेर मरे यदुवंशीहरू। अब भगवान पनि स्वधाम जान लाग्नु भएको थियो, त्यो बाँकी भएको मुसलको टुक्रालाई चाहिँ समुद्रमा हाल्दैछ। समुद्रमा माछोले त्यसलाई निलेछ। त्यो माछोलाई एउटा माझीले भेटेछन्। माझीले जब त्यो माछोको पेट फाडेर त्यो मुसलको टुक्रो भेटे, त्यो चाहिँ एउटा भिल्ल यक्षलाई लगेर दिएछन्, जसले बाण बनाउँथ्यो, तीर बनाउँथ्यो। त्यो तीरको टुप्पोमा त्यो फलामको टुक्रो लगाएछ, मुसलको टुक्रो। तब त्यो तीर बोकेर त्यो यक्ष चाहिँ शिकार खेल्न गएछ जङ्गलमा। जाँदा त भगवान पनि चरणमाथि चरण राखेर सुत्नु भएको थियो एउटा वृक्षको तल। त्यो भगवानको चरणलाई देखेपछि त्यो यक्षलाई लाग्यो कि यो त मृगको कान हो। तब त यसरी बाण हान्यो कि भगवानको चरणमा तीर प्रहार भयो र भगवान सशरीर स्वधाम गमन हुनुभयो। कृष्णचन्द्र भगवानको भगवान आफ्नो धाम जानुहुन्छ।
जय हो।
यता अघि भगवानको स्वधाम गमन भएपछि यहाँ मुनि दत्तात्रेयको 24 गुरुहरूको वर्णन गर्नुहुन्छ। यता परीक्षित महाराजलाई पनि यो गुरुको वर्णन श्रवण गराएर श्री शुकदेव स्वामी बिदा भएर जान लाग्नुहुन्छ। बिदा माग्नुहुन्छ परीक्षितसँग, के भन्नुहुन्छ, अब म बिदा हुँदैछु, किनभने अब केही क्षणमा तक्षक नाग आएर तिमीलाई डस्नेछन्।
अब तिमीलाई भय छ कि छैन भन्नुभयो। परीक्षित भन्छन्, 7 दिन यस्तो कथा सुने, यस्तो कथा अमृत पान गरे कि अब मलाई जीवनमा मर्नसँग भय लाग्दैन। किनभने भागवत श्रवण गर्नाले वैकुण्ठ प्राप्ति हुन्छ भने अब भय के को? बडो प्रेमले भन्छ। ल म हिँडेँ भन्नुभयो, बिदा हुनुभयो, सुखदेव स्वामीलाई बिदा गर्नुहुन्छ, जानुहुन्छ। तक्षक नाग अब परीक्षितलाई डस्न भनेर आउँदै थिए। बाटोमा कश्यप मुनिले सोच्नुभएछ, म यसलाई बाटोमै खत्तम गरिदिन्छु, बाटोमै यसलाई मारिदिन्छु तक्षक नागलाई। भेट भयो कश्यप मुनिसँग तक्षक नागको। तक्षक नाग भन्छन्, म परीक्षितलाई मार्न हिँडेको। कश्यप मुनि भन्छन्, कसरी जान्छ हेरौँ, तिमी उनलाई डसौला, म उनलाई जीवित गराउन सक्छु, त्यसो भए हेरौँ त तिमीमा क्षमता छ कि छैन भनेर छेउमा भएको एउटा वृक्ष रहेछ, वृक्षलाई तक्षकले डसेको, जलेर भस्म भयो। कश्यप मुनिले जल अभिमन्त्रित गरेर यसरी छर्किनु भयो कि फेरि वृक्ष जस्ताको तस्तै भयो। भनेपछि त यिनले त जस्तोलाई पनि फेरि पुनः जीवित गराउन सक्ने रहेछन्। अब के गर्ने त? तक्षकलाई लाग्यो मैले अब परीक्षितलाई मार्न नसक्ने भएँ। तर विधिको विधान, मृत्यु आएको दिन कसैको पनि केही लाग्दैन। मृत्यु आयो त सक्यो, सुतेकै ठाउँमा पनि जानुपर्छ आयो भने त हजुर केही गर्न पर्दैन, हिँड्दा हिँड्दै फुक्लुकै लड्यो भने पनि गइहालिन्छ। हेर्नुहोस्, श्वास कुन चाहिँ बाहिर निस्केको भित्र जाँदैन नि थाहा छैन क्या हामीलाई। यो चलाइदिएको त उसैले छ नि, कि जानी जानी चलाएको हो र हामीले? हो र? होइन नि। होइन भने त कति फेर्नु कति फेर्नु, 2 घन्टा रेस्ट गरौँ भन्न पाइन्थ्यो है। त्यस्तो कहाँ मिल्छ, मिल्दैन नि। यो रेस्ट भएको दिन त गइहाल्यो। तब यहाँ आज तक्षक नागले सोचे, यिनले मलाई परीक्षितको उद्धार गर्न नदिने भए विधिको लेखान्त विधान त मैले गर्नै पर्छ, यसकारण धन दिएर केही उपहारहरू दिएर कश्यप मुनिलाई मनाएर त्यहाँबाट विदा गर्छन् र एउटा फलमा प्रवेश गरेर तक्षक परीक्षितको कक्षमा प्रवेश गर्छन्। परीक्षित महाराजले त्यो फल खानलाई जब टोक्नुहुन्छ नि, त्यहाँबाट तक्षक नाग निस्किएर डसेर उनको मृत्यु हुन्छ। तर मृत्यु भए पनि परम गति प्राप्त हुन्छ, किन भागवत जस्तो परम ग्रन्थको रसास्वादन सुखदेव जस्तो मुनिको मुखारविन्दबाट उनले ग्रहण गर्न पाएका थिए। यता पुत्र जन्मेजयलाई क्रोध आउँछ, मेरो पिताजीलाई त्यो सर्पले टोक्यो, अब भए जति सर्प मार्छु भनेर सर्प जति टिप्दै हवन गर्दै गर्न थाले। यति सर्प मारे, यति सर्पको हवन गरे, यति गरे कि अन्तमा यहाँ आस्तिक मुनिले आएर रोक्नुहुन्छ, यो कार्य नगर भनेर रोक्न लाग्नुहुन्छ। र अगाडि यहाँ बडो सुन्दर कलियुगको वर्णन गर्नुहुन्छ। यसरी सम्पूर्ण कथा श्रवण गराएपछि सुखदेव मुनि बिदा भएर जानुभयो। सबै परीक्षितको पनि उद्धार भयो। सम्पूर्ण कथा विश्राम हुन लाग्दा अन्तमा बडो प्रेमले यो ग्रन्थ कस्तो ग्रन्थ छ भन्ने कुराको वर्णन गर्नुहुन्छ। यो ग्रन्थ चाहिँ जसरी नदीहरूमा गङ्गा श्रेष्ठ छिन्, वैष्णवको पनि परम वैष्णव भगवान शङ्कर हुनुहुन्छ। यो कुरा हजुरहरूलाई थाहा छ कि छैन? भगवान शङ्कर के हुनुहुन्छ? वैष्णवको पनि परम वैष्णव हुनुहुन्छ। यो कुरा बिर्सिनु हुँदैन है। वैष्णवानम यथा शम्भो, परम वैष्णव हुनुहुन्छ अरे भगवान शङ्कर। यसकारण हरि र हरमा विभेद देख्नु सबैभन्दा ठुलो भुल हो, मूर्खता हो, सबैभन्दा ठुलो भुल। हरि र हरमा कहिल्यै पनि विभेद नदेख्नु। देख्नु हो भने हजुर जस्तो मूर्ख कोही होइन फेरि, किनभने हजुरलाई ज्ञानै भरिएको छैन। एउटा गाग्रोमा नि अलिकति पानी भर्नुभयो भने कति धेरै छल्किन्छ, पुरै भरेर हिँडाउनु भने छल्किँदै छल्किँदैन कि, त्यो शान्त शालीन हुन्छ। त्यही भएर अल्पज्ञानम भयङ्करम भन्छ होइन। थोरै ज्ञान के हुन्छ अरे? एकदम डरलाग्दो हुन्छ अरे। कि त बरु अज्ञानी थियो भने बरु उसले मान्छ, तर गरे चाहिँ पूर्ण लिनपर्छ। अब पूर्णको अर्थ यो होइन कि फेरि यो पनि पढौ, तो पनि पढौ, तो पनि गरौँ, तो पनि गरौँ, गर्दा गर्दै फेरि अलमल्लमा पर्ने पनि होइन। एउटा मार्ग चुन्नुहोस्, र सबलाई समान व्यवहार गर्नुहोस्। किन? ईश्वर सर्वभूतानां हृदयसे अर्जुन तिष्ठति। गीतामा ज्ञानमा भगवानले भन्नुभयो, अर्जुन प्रत्येक जीवभित्र, प्रत्येक मनुष्यभित्र मै त छु नि, तिमीभित्र पनि मै छु। तिम्रो हृदयमा मलाई भेट्न सक्दैनौ भने संसारको कुनै कुनामा तिमीले मलाई भेट्न सक्दैनौ। ईश्वर अंश सब जीव अविनाशी, जति पनि छन् भगवानकै अंश हुन्। बडो प्रेमले सम्झाउनु भएको छ यहाँ। र अन्तमा सम्पूर्ण ग्रन्थमा सबैभन्दा श्रेष्ठ ग्रन्थ भागवत ग्रन्थ हो भनेर भन्नुहुन्छ। त्यस्तै जसरी नदीमा श्रेष्ठ गङ्गा, वैष्णवको परम वैष्णव शङ्कर, त्यस्तै सम्पूर्ण ग्रन्थको सबैभन्दा उच्च ग्रन्थ भागवतम भनेर बडो प्रेमले भागवतजीलाई दण्डवत गर्नुहुन्छ। बोल्नुहोस् भागवत भगवानको।
जय।
र अन्तमा सार बताइएको छ, सबैले सुन्नुहोला है, जसले 6 दिन सुन्न पाउनु भएको छैन यति सार सुन्नुहोला। अन्तमा यो भागवतममा जब श्रीमद् भागवत कथामा 12 स्कन्द 335 अध्याय 18,000 श्लोक छन्। पहिलो स्कन्धमा 19 अध्याय छन् जहाँ सुखदेव जन्म, नारद चरित्र, परीक्षित जन्म र श्रापको कथा छ। दोस्रो स्कन्धमा 10 अध्याय छन् जहाँ सुखदेवजीको मङ्गलाचरण, भागवतजीको लक्षणको वर्णन गरिएको छ। तेस्रो स्कन्धमा 33 अध्याय छन् जहाँ सृष्टिको वर्णन, हिरण्याक्षको वध, कपिल देवहूतिको संवाद श्रवण गर्नुभयो हजुरहरूले। चौथो स्कन्धमा 31 अध्याय छन् जहाँ सतीको चरित्र, ध्रुव चरित्र, पृथु चरित्र र पुरञ्जनको व्याख्यान छ। पाँचौँ स्कन्धमा 26 अध्याय छन् जहाँ जडभरत चरित्र, खगोल भूगोलको वर्णन छ। छैठौँ स्कन्धमा 19 अध्याय छन् जहाँ अजामिल चरित्र, नारायण कवच, वृत्तासुर वध, चित्रकेतु चरित्र र मरुदगणको उत्पत्ति छ। यो पाँचौँ स्कन्धको जो 26 अध्याय छ, यो खगोल भन्छ नि, भूगोल भनेको पृथ्वीको भयो, ख भनेको आकाश। पहिले पहिले आफ्नो पतिदेवलाई खसम भन्थ्यो होइन? होइन हो कि होइन? के भन्थे? खसम भन्थे। ख भनेको आकाश, आकाश समान। आकाश कस्तो विराट छ, त्यो विराट आकाश समान यो छाती हुनुपर्छ अरे पतिदेवको, खुला हृदय हुनुपर्छ अरे। त्यही भएर त्यस्तो समान मान्थे हेर्नुहोस् त। त्यही भएर देवी जो पत्नी छिन्, पत्नीलाई सुभाषिनी भनिन्थ्यो होइन, खसम कस्तो सुन्दर। त यहाँ खगोलको जो वर्णन छ, खगोल माथि, भूगोल भूमि, भूगोल पृथ्वी। र यहाँ छैठौँ स्कन्धमा 19 अध्याय छन् जहाँ अजामिल चरित्र, नारायण कवच, वृत्तासुर वध र चित्रकेतु चरित्र, मरुदगणको उत्पत्तिको कथा हजुरहरूले श्रवण गर्नुभयो। सातौँ स्कन्धमा 15 अध्याय छन् जहाँ प्रहलाद चरित्र प्रमुख छ। आठौँ स्कन्धमा 24 अध्याय छन् जहाँ मन्वन्तरको कथा, गजेन्द्र मोक्ष, समुद्र मन्थन, वामन चरित्र र मत्स्य अवतारको कथा छन्। नौ स्कन्धमा 24 अध्याय छन् जहाँ सूर्यवंश र चन्द्रवंशको कथा छन् भने दशम स्कन्धमा 90 अध्याय छन् जसको पूर्वार्धमा उत्तरार्ध, पूर्वार्ध र उत्तरार्ध दुई खण्ड छ, जसमा प्रथम 49 अध्याय पूर्वार्धमा छन् जहाँ भगवानको मथुरा र वृन्दावनको लीला वर्णन छ भने अगाडिको 41 अध्यायमा चाहिँ उत्तरार्धमा भगवानको विवाह र द्वारकाको लीला वर्णन गरिएको छ। 11औं स्कन्धमा 31 अध्याय जहाँ भगवान उद्धव संवाद, दत्तात्रेय चरित्र, भगवानको सुदाम गमनको कथा हजुरहरूले सुन्नुभयो। 12औं स्कन्ध जहाँ 33 अध्याय छन् जहाँ कलियुगको वर्णन गरिएको छ, जुन अहिले कलियुगका मनुष्यको लागि भनेर यो ग्रन्थ व्यासजीले हाम्रै लागि भनेर विशेष रचना किन गर्नुभयो भने कलियुगबाट बच्ने एउटा उपाय छ। त्यो उपाय अन्तिममा यहाँ सुन्दर भावसँग व्यक्त गर्नुहुन्छ। अन्तिम श्लोकबाट हामी सबैलाई सिकाउँदै हुनुहुन्छ कलियुगबाट बच्नको लागि। सबैले हात जोड्नुहोला, सबैले। अब म अगाडि अगाडि भन्छु, हजुरहरू पछाडि पछाडि भन्नुहोला है। भवे भवे यथाशक्ति पादयोस्तव जायते तथा कुरुष्व देवेश नाथस्त्वं नो यतः प्रभो।
यथाशक्ति पादयोस्तव जायते तथा कुरुष्व देवेश नाथस्त्वं न यतः प्रभो।
नाम संकीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणामो दुःख समनस्तं नमामि हरिं परम।
नाम संकीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणामो दुःख समनस्तं नमामि हरिं परं।
नाम संकीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणामो दुःख समनस्तं नमामि हरिं परम।
नाम संकीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणामो दुःख समनस्तं नमामि हरिं परम।
श्रीमद् भागवत महापुराणको आजको आनन्दको भक्त र भगवानको नाम सङ्कीर्तन रे।
जय, जय, जय।
बुझ्नुभयो नि? अन्तिममा के रहेछ? भगवानकै नाम रहेछ है जीवनमा। म त्यही भएर सुरु दिनदेखि अन्तिम दिनसम्म यही भनेर जाँदैछु। आज पनि विश्रामको समय पनि यही भन्दैछु, भगवानको नाम नछोड्नु। त्यही हो हजुरको सहारा, त्यही हो लट्ठी, त्यही हो माथि काम लाग्ने कुरा। सजिलो छ, सबैलाई सजिलो छ। राधे कृष्ण राधे कृष्ण राधे कृष्ण राधे कृष्ण राधे कृष्ण जति भन्यो पनि भयो। ओम नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय जति भन्यो नि भयो। हरि शरणम हरि शरणम हरि शरणम जति भने पनि भयो। ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय जति भने पनि भयो। श्रीमन नारायण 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 भक्ति नारायण जति भने पनि हुन्छ। हेर्नुहोस्, भगवानको नाम हो नि, सब प्यारो छ हजुर। बस हरि नाम, भगवानको नाम छैन भने नि जीवन बेकार छ, बेकार छ। जति जति भगवान नाम लिनुहुन्छ त्यति त्यति मन आफै भगवानतिर आकर्षित हुन्छ के, कसरी खिच्छ खिच्छ। त्यसै कृष्णलाई यो बल्छी भनेको, बल्छी कसरी कृष्णभन्दा जिब्रो बल्छी जस्तै हुन्छ अरे क्या, टेढो तान्छ अरे, त्यसले खिच्छ अरे आफूतिर, पक्रेर आफूतिर ल्याउँछ अरे। त्यही भएर भगवान नाम सबैले गुन्जयमान गर्नुहोला। भक्तवत्सल भगवानको। अन्तिममा भागवतमको सार जो राधा नाम छ, पुरा भागवतमा राधा नाम कहीँ छैन, तर भगवान श्री कृष्ण राधा रानीको जन्म कसरी भयो? जब भगवान मोहिनी अवतारमा यो धरतीमा आउनुभयो, जब भगवान मोहिनी अवतारमा, यो सबैले सुन्ने आवश्यक छ है, यो प्रसङ्ग चाहिँ एकदम महत्त्वपूर्ण छ। कतिजनाले मलाई सोध्नुहुन्छ कि राधा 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 राधा। जब भगवान मोहिनी अवतारमा यो धरामा आउनुभयो, सबले काम वासनाको रूपले हेरे भगवानलाई। यो मेरी पत्नी भइदिए हुन्थ्यो, यो मेरो साथमा हिँड्दै हुन्थ्यो, मेरी अर्धाङ्गिनी भइदिए हुन्थ्यो। हुँदा हुँदा भगवान शङ्कर पनि पछि लाग्नुभयो। भगवान शङ्करले गौरी छोडेर, त्रिशूल छोडेर, नाकको माला भुइँमा छोडेर त्यो स्त्रीको पछि लाग्नुभयो। तर सूर्य नारायणले चाहिँ यति सुन्दर मेरी छोरी भइदिए कस्तो हुन्थ्यो भन्नुभयो। पुत्री भावले हेर्नुभयो, वात्सल्यता जाग्यो। सूर्य नारायणलाई स्वयं भगवान मोहिनी अवतारमा भन्नुहुन्छ, हजुरलाई म अर्को पटक वृषभानु बनाएर पठाउँछु अनि हजुरको घरमा म राधा बनेर आउनेछु। अनि यो राधा र कृष्ण तत्त्वमा केही फरक छैन। राधा कृष्ण स्वरूपिणी, राधा र कृष्ण के छन्? एउटै स्वरूप छन् है, अन्तर छैन। मात्रै भन्नुभयो प्रभुले, मेरी आध्या शक्ति तिमी अर्को रूप मेरै बन्नुपर्छ, तिमी र ममा अन्तर छैन, म नै राधा अनि राधा नै कृष्ण। राधा पुकार्दा कृष्ण प्राप्ति हुन्छ। प्राण हो नि, एकै प्राण छ, बस हेर्दा शरीर अलग छ। यसकारण स्वयं राधा रानी यो धराधाममा कृष्णकी आध्या शक्ति बनेर जसरी वैकुण्ठमा श्री नारायणको चरण लक्ष्मी दबाउनुहुन्छ, ब्रजमण्डलमा स्वयं राधा रानीको चरण कृष्ण प्रभु दबाउनुहुन्छ। राधा रानी त्यो पराशक्ति हुन्। यसकारण उनै राधालाई पुकार्दै कथालाई विश्राम गर्छौँ। सबैले गाउनुहोला। राधा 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 राधा
राधा राधा राधा राधा
राधा राधा राधा।
राधा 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 राधा।
सबैले मन्द मन्द ताली सेवा गर्दै श्री राधा रानीलाई हृदयबाट पुकार्नु होला। हे राधा, यो सुन्दर कथाको आनन्द लिए मेरो हृदयमा पनि राधा त्यो नामको भक्ति मलाई बीजारोपण भएर जाओस्। राधा रानीलाई पुकार गर्नुहोला हृदयबाट।